हिजोको भल अविरल वर्षाले चाहिँ निकै क्षति पुर्याएछ सुषमा है।
हजुर हेर्नु न काका, कस्तो डेन्जर चाहिँ भयो।
यो बारेमा अलिकति मानिसहरूमा अलिक जागरुकताको कमिता देखियो।
हजुर
यो बारेमा दुई चार शब्द बोलौँ न।
अब झोडामा मैला कुचिला हाल्नुको कारणै यही हो नि त होइन काका? हेर्नुहोस् त, मैला कुचिला हालिन्छ, झोडा बुच्चिन्छ, त्यही भएर चाहिँ यो पड्केको नि त। हेर्नुहोस् त, पानी मात्रै बग्नु हो भने त यो अवस्था हुन्थेन नि त होइन? हुन्थेन नि, हेर्नुहोस् त,
यहाँ पुरा बोराहरू आएछ है, प्लास्टिकको बोराहरू, जुत्ताहरू।
हेर्नुहोस् त, यो अवस्था हुन्थेन नि। त्यसले गर्दा म नि त
ल, यो पहिरो जानुको बाटो बिग्रिनुको मूल कारण पनि यही हो होइन र। यो लुगाफाटा भएभरको मैला कुचैला चाहिँ हामी झोडातिर फाल्ने गर्छौँ।
डस्टबिन राखिदिएको छ नि, त्यति राम्रो त्यो डस्टबिनमा युज गर्नुपर्छ नि है, होइन काका?
अहिले
के कसो हेर्नु त, यहाँ डस्टबिन राखिदिएको छ।
डस्टबिनसम्म आउनु पनि अब त्यो अल्छीले होला सायद मानिसहरू है।
हजुर
अब यो बाटो खोलिनु चाहिँ निकै टाइम लाग्ने रहेछ।
लाग्छ नि, यो त अब डोजर बिना त हुँदैन जस्तो लाग्छ मलाई काका है।
अब कमानमा त विशेष गरेर मरदहरू पनि छैन काम गर्ने है, त्यही दुई चारजना मरदहरूले के के गरोस्।
अब हजुर रोजको कमीले गर्दै मान्छे बाहिर जानुपर्छ हो,
अब चामुङमा चाहिँ हेर्नु पर्दाखेरि अब यो मैला कुचेला राख्ने व्यवस्था पनि राम्रै गरिदिएको छ, तर अब मानिसहरूमा जागरुकता नभएकोले गर्दाखेरि पनि अब यसलाई युज गर्न सकिरहेका छैन।
कस्तो डेन्जर भएको छ है।
बाटो त
गाडीहरू पुरेर अहिलेसम्म काम गरेर आएको भाइको गाडीहरू।
गाडी पुरेर
अन्त
ए निकाल्यो भाइ।
हजुर आधी चाहिँ आधीसम्म चाहिँ कोट्याएर राखेर त्यहाँदेखि अब गर्दा गर म त बगान डुल्नु जानुपर्छ भनेर।
ए
सट्टकै जानु।
सेलेङबुङ
नाला गाउँ
नालीमुनि नाला गाउँको पनि अवस्था त्यस्तै रहेछ है। त्यो माथिबाट झरेछ, त्यो अलिकति ड्यामेज गरेछ।
20 नम्बर पड्केर चाहिँ तल।
ए त्यो बाटो त तर कम्ती कम्ती रहेछ, सोर्दाखेरि लगभग एक दिनमा सोरिसकिने रहेछ है।
हजुर
अब यहाँबाट आएर यहाँ तल राङमाङ खोलाको अवस्था यो रहेको छ अहिले चाहिँ।
त्राहिमाम त्राहिमाम छ
अब यहाँदेखि आएर यो तलदेखि आएर यो माथिको सियोक कोठी गाउँ है, ए गुदाम गाउँ, गुदाम गाउँ।
गुदाम गाउँ अवस्था
अब गुदाम गाउँलाई चाहिँ 68मा पनि यहाँबाट फ्याक्ट्रीलाई नै बगाएको भन्ने थियो है, र अहिले पनि निकै ड्यामेज गरेको रहेछ यो गुदाम गाउँलाई,
अवस्था नाजुक छ है,
एकदमै नाजुक छ। र यो खोला त सानै हो, तर यो माथिबाट आएको पहिरोसँग मिसिएर आएर चाहिँ यो तल गुदाम गाउँलाई, सियोक गुदाम गाउँलाई निकै ड्यामेज गरेको,
क्षतिग्रस्त है।
क्षतिग्रस्त बनाएको हामीले देख्न सक्यौँ। र देखेको यो यहाँनिर भोटेबारी बस्तीको चाहिँ किसन तामाङको घरलाई झन्डै झन्डै क्षति पुगेको अवस्थामा रहेको रहेछ है। निकै ठुलो पहिरो झरेछ यहाँ। यसपालिको सानोतिनो पहिरोले पनि निकै 68 साललाई को सम्झना ताजा गराइदियो होइन सुषमा?
हजुर एक रातको पानीले यस्तो डरलाग्दो ड्यामेज भयो
पानी त लगातार अब 2 महिनादेखि परिराखेकै हो, तर पनि अब हिजो रातिको पानीले चाहिँ अब आरीधोप्टे पानीले चाहिँ अब यति ड्यामेज गर्यो।
पानी चाहिँ।
अब यो नाली झोडामा मैला कुचेला हालेर पनि अब कतिवटा पहिरोहरू गएको देखियो सुषमा। अब यसको लागि के छ सन्देश?
हजुर हो त। अहिले त अब धेरै अब उयो निस्केको छ है, प्रबन्ध गरिदिएको छ बगानले पनि ठाउँ ठाउँमा अब उयोहरू राखिदिएको छ, डस्टबिनहरू राखिदिएको छ, त्यसलाई युज गर्नुपर्ने हो है। सजिलोको लागि एकछिनको लागि मान्छेले अब झोडा नालामा सट्टै हाल्छ, त्यसले अहिले परिणाम देखिहाल्नु भयो होला कस्तो छ है। त्यही कारण
यो झोडा नालामा जति पनि त्यो मैला कुचेला मतलब त्यो पुरानो कपडा लत्ता कपडा जुत्ताहरू अब त्यो टुप्पाको गाउँकोले चाहिँ ज्यादा गरेर ध्यान दिनुपर्ने देखिन्छ मेरो विचारमा चाहिँ है।
हजुर हो त। हजुर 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 झोडा नालामा चाहिँ एकदमै नहाल्नु पर्ने, पानी मात्रै बग्नु हो भने त यो खालको गति हुन्थेन होला होइन, जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि।
उनीहरूले त हुँदैन थियो, त्यस्तो हुँदैन थियो। अब त्यसले आएर चाहिँ अब कलभट बुझ्यो, कलभट बुझेपछि यताउता पानी त बग्ने नै हो है।
कलर बुझेपछि चाहिँ हजुर विनाश त गर्ने नै हो है। र
अब त्यही भएर पनि अब हामीले चाहिँ अलिकति जागरुकता ल्याउने चाहिँ अब कोसिस गर्नु पर्यो।
बगानले पनि गरेको छ, किनभने ठाउँ ठाउँमा डस्टबिन राखिदिएकै छ, त्यसलाई चाहिँ युजमा ल्याउनु पऱ्यो नि त हामीले सबैले।
बगान चामुङले त गरेकै छ, तर अब जस्तै कोठी गाउँ तल छ होइन, अब त्यहाँ त अब कोठी गाउँले फ्याँकेको मैला कुचेला चाहिँ अब त्यहाँनिर आउने होइन, तर जब माथिल्लो गाउँकोहरू फ्याँक्यो भने चाहिँ त्यो तल आएर बुच्चिने हो नि त होइन।
हजुर होइन बुझिने नै हो। हजुर हजुर हो, त्यो चाहिँ पक्का नै हो है।
अब तलमाथि जेसुकै भए पनि तर अब हामीले यो पुरानो लत्ता कपडाहरू बोराहरू चाहिँ अब जति सक्दो होइन अब हामीले त्यसलाई चाहिँ अब अलग्गै त्यसको डिसमेन्टल गर्ने चाहिँ अब व्यवस्था गर्नुपर्छ है।
हजुर हजुर गर्नुपर्छ त्यो बगानले पनि गरिदिएको छ यसलाई त्यो अब एउटा त्यो मैला कुचेला समातेर एक ठाउँ राख्ने डस्टबिन, ठुलो डस्टबिन पनि राखिदिएको छ नि त है।
अनि हो त्यसमा चाहिँ अब हामीले पनि पहिला त्यो गाउँभरिको सबै मैला कुचेला बटुलेर ल्याएर एकचोटि त हामीले तल त्यो डम्पिङ ग्राउन्डमा हालेको थियौँ।
हजुर हजुर हजुर
त्यहाँदेखि पछाडि चाहिँ अब हामीहरू पनि गाउँलेले पनि अब अलिकति ध्यान दिएन अब, र अब हामी सङ्घ संस्थाले पनि घर घर गएर जम्मा गरेर पनि कति दिन गर्न सक्छौँ र होइन सुषमा?
हजुर हजुर मान्छेको मानसिकता चाहिँ अब ल्याउनु पऱ्यो नि है हामी सबैले।
अब यदि अब ठाउँ अब हामीले त्यो ठाउँमा बनाइदिएको डस्टबिनहरूमा चाहिँ जम्मा गऱ्यो भने त कमानकोले त आएर त अवश्य पनि उठाउने नै हो होइन।
हजुर उठाउँछ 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 गर्छ।
तर मानिसहरूमा चेतना चाहिँ अब अलिअलि कम्ती नै आउँछ हौ, जबसम्म आफूलाई पर्दैन कि है तबसम्म चाहिँ मान्छेलाई चाहिँ यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब बुझ्नु निकै गाह्रै पर्दो रहेछ।
जति हजुर हजुर
जब विपत्ति आफूलाई विपत्ति आइपर्छ तब चाहिँ
सबैको आँखा
सबैको आँखा खुल्छ, यहाँ फ्याँक्नु नहुने रहेछ। अब आफूले पनि नफ्याँकौँ र अरूलाई पनि अब त्यो नाला झोडातिर लुगाफाटाहरू है फ्याँक्न नदिउँ
हजुर नफाक्नु है, अरूलाई पनि नफाक्ने सन्देश दिँदै है आजलाई यति नै।
सन्देश दिँदै। ल thank you Sushma.
हुन्छ काका, धन्यवाद।
ओ।